जय श्री राधे, जय श्री श्याम। समादरणीय श्रद्धालु भक्तवृन्द, आज म हजुरहरूको निमित्त भाइटिका विशेष भाइटिकाको जानकारी, कति बजे लगाउने, कसरी लगाउने, कस्तो प्रकारले भाइटिका लगाउने भन्ने जानकारीहरू यसै भिडियो मार्फत हजुरहरूलाई दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्न नभुल्नुहोला। सम्पूर्णमा जय श्री राधे। म प्रस्तोता दीप ढुंगाना हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। दर्शकवृन्द, आज म जुन कार्तिक महिनाको शुक्ल पक्षको द्वितीया तिथि, जसलाई भाइटिका भनिन्छ अथवा जसलाई यम द्वितीया पनि भन्ने गरिन्छ, जस्तो प्रकारले हजुरले बुझ्नुहुन्छ तिनै विषयमा थोरै केही जानकारी छोटो मिठोमा हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला, भिडियोलाई एक लाइक अवश्य गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अत्यन्तै सजिलो छ, नजिकै रहेको सब्सक्राइब बटन छ, ठिक्क दबाएर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई पनि टिङ्ग दबाउन नभुल्नुहोला। दर्शकवृन्द, कमेन्ट बक्समा सबैले मन खोलेर राधे राधे भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् प्रारम्भ गरौँ आजको तिथिमितिबाट। 2082 साल कार्तिक महिनाको 6 गते बिहिबारको दिन, द्वितीय तिथि अक्टोबर 23 तारिक, 2025 अक्टोबर 23 तारिकको दिन द्वितीय तिथिमा भाइटिका लगाउने चलन छ। के लेखिएको छ? चन्द्रोदय, यमद्वितीय, भाइटिका, किजा पूजा, वृश्चिकमा दृश्य सूर्य भनेर बताइएको छ। भाइटिका यसै पनि भाइटिका भनेको दुई दाजुबहिनी, दिदीभाइ बीचको एउटा अत्यन्तै प्रगाढ सम्बन्ध बनाउने दिन। जति पनि पूर्व समयमा यदि नराम्रो भएको छ, केही तालमेल मिलेको छैन भने पनि आजको दिनमा यी सम्पूर्ण कुराहरूलाई बिर्सिएर नयाँ दिन, आउने दिन शुभ रहोस् भन्ने जो हामीले त्यसका निमित्त लगाइने एउटा यो दिन पनि हो। यो दिनमा विशेष दाजुबहिनी, दिदीभाइ बीचमा प्रगाढ सम्बन्ध बनाउने, सम्बन्ध निरन्तर वर्षौँ वर्षसम्म रहिरहोस् भन्ने सम्बन्ध बनाउने दिन हो भाइटिका। यो दिन बताइएको छ शास्त्रमा पनि कथाहरू वर्णन गरिएको छ। जो यमका देवता यमराज पनि बहिनी यमुनाको हातबाट टिका लगाउनका निमित्त आउनुभएको थियो भन्ने कथाहरू पनि शास्त्रमा उल्लेख गरिएको छ। स्वयं यमराज पनि बहिनीको हातबाट टिका लगाउन भनेर जानुभएको थियो र त्यहाँनिर आशीर्वाद दिनुभएको थियो, कुनै पनि दाजुहरूले भाइहरूले यदि दिदीबहिनीबाट यो दिनमा टिका लगाउनुहुन्छ भने उनीहरूको सदा सर्वदा कल्याण रहन्छ, कसैले अकाल मृत्यु मर्नु पर्दैन र मेरो कृपा सदैव रहिरहन्छ ती बीचमा भनेर चाहिँ आशीर्वाद दिनुभएको थियो यमुना महारानीलाई। त्यो दिन आजको दिन। र हजुरहरूले पनि आशा छ आफ्नो दिदीबहिनीहरूको साथमा रहेर भव्यताका साथमा तिहारलाई मनाउनुहुन्छ। दर्शकवृन्द, अब आउनुहोस् आज तिथि मिति अनुसार त तिथि मिति त भयो, कति बजे लगाउने, कस्तो प्रकारले लगाउने भन्ने सम्पूर्ण जानकारी म हजुरहरूलाई यस भिडियोमा दिनेछु। यो दिन विशेष भनेको दाजुभाइहरू पश्चिम फर्किने र दिदीबहिनीहरू पूर्व फर्किएर टिका लगाउने विशेष गरी। अब दाजुभाइलाई टिका लगाउनुभन्दा पहिला के गर्ने त भन्दा दियो, कलश, गणेशको पूजन गर्ने, जुन हामीले लक्ष्मी पूजामा पनि प्रज्वलन गरेका हुन्छौँ, तिनै दियो कलश गणेशको पूजन गर्ने र तिनै दियोलाई प्रत्यक्ष मानेर साक्षी मानेर टिका लगाउने, दियोलाई चन्दन, अक्षता, फुल, रोली आदि आदि इत्यादिले पूजन गर्ने, नैवेद्यहरूद्वारा पूजन गर्ने। अनि त्यस पछाडि त्यस स्थानमा यमका देवता यमराजलाई पनि अनि यमराजका चित्रगुप्त, यमकिङ्कर अनि यमका परिवारहरू सम्पूर्णलाई त्यसै कलशमा हामीले जहाँ स्थापित गरेका छौँ त्यही कलशमा पूजन गर्ने, प्रार्थना गर्ने कि यमदेवता जुन हजुरले हाम्रो परिवारमा सदैव कृपा गरिरहनुहोस् भनेर प्रार्थना पनि गर्ने। र त्यस पछाडि टिका लगाउनुभन्दा पूर्व छेक्ने चलन भनेर रहेको छ, लाजाले छेक्दा पनि हुन्छ, अनि त्यस पछाडि दुबो लिएर तोरीको तेलले छेक्ने पनि चलन रहेको छ, त्यो गर्दा पनि हुन्छ। जुन सप्तरङ्गी, त्यसपछि हामीले सप्तरङ्गी टिका लगाउँछौँ, 7 रङ्ग, यो रङ्गसहित जस्तै गरी सदैव सदाबहार चम्किरहनु भन्ने एउटा मान्यता पनि रहेको छ। टिका लगाउँदा सप्तरङ्गी टिका लगाइदिएर दिदीबहिनीले दाजुभाइहरूलाई सदा सर्वदा दीर्घायु रहनु, समृद्धि रहोस्, उत्तर उत्तर प्रगति रहोस् भन्ने कामना गर्ने र त्यसपछि 100वटा पत्र भएको सयपत्र फुल, सयपत्री फुल भन्ने चलन छ, कसैले देउसी फुल पनि भन्ने चलन छ, सयपत्री जे भन्नुहुन्छ हजुरको स्थानमा सयपत्री फुल, अनि कहिल्यै नसुक्ने मखमली फुल त्यो पनि लगाइदिने चलन रहेको छ आफैले बनाएर। अनि यस दिन दिदीबहिनीले विशेष आफूले बनाएका पकवानहरू जे जति रहेका छन् त्यो प्रदान गर्ने दिने, अनि केही उपहारहरू पनि दिने। जुन दिनुहुन्छ त्यो अत्यन्तै शान्त रहेर श्रद्धा भावले चाहिँ स्वीकार गर्ने र त्यो राख्ने, तिनै पकवानहरू ग्रहण गर्ने त्यो पनि चलन रहेको छ। र दाजुभाइहरूले पनि दिदीबहिनीहरूको पूजन गर्ने, टिका लगाइदिने, अनि त्यसपछि माला लगाइदिने, केही उपहारहरू छन् भने उपहारहरू दिने, अनि त्यसपछि द्रव्य दक्षिणा जे जति छ श्रद्धा भावले त्यो सबै पनि दिने चलन छ। यसै दिन बताइएको छ बलि महाराजले पनि टिका लगाउनु भएको शास्त्रमा उल्लेख गरिएको छ। जुन समय भगवान वामनले बलिलाई 3 पाउ जमिनका रूपमा लिनुभयो, एक पाउले सम्पूर्ण विलोकदेखि लिएर तल रहेका अतल वितल यी सम्पूर्ण सात लोकहरू नाप्नुभयो। अर्को पाउमा माथि रहेका आकाशदेखि माथि रहेका भूभुव स्वह मह जन तप सत्य सम्पूर्ण ब्रह्मलोकसम्म नाप्नुभयो। तेस्रो पाउ कहाँ राख्ने भन्दा बलिले आफ्नो शिर दिनुभएको थियो, देऊ शिर भनेर बलि महाराजले शिर दिनुभयो र भगवान वामनले बलिको शिरमा आफ्नो चरण स्थापित गर्नुभएको थियो र सुतल लोक पठाउनु भएको थियो, जो त्यहाँ गएर बस भनेर। बलि महाराजले पनि प्रार्थना गर्नुभयो, प्रभु हजुरको यही स्वरूप मैले सदैव देख्न पाऊँ भन्दाखेरि स्वयं भनिन्छ नि द्वारपाल बनेर रहनुभयो र लक्ष्मी माता भगवान विष्णुलाई खोज्दै खोज्दै, वामन स्वरूप भगवान विष्णुलाई खोज्दै खोज्दै जानुभयो र बलि महाराजलाई बहिन यानि कि भाइ बनाएर, दाजु बनाएर अथवा भाइ बनाएर टिका लगाउनु भयो र के उपहार चाहन्छौ त तिमी, के चाहन्छौ मबाट भन्दा जो हजुरको द्वारपाल हुनुहुन्छ उनैसँग मेरो विवाह गरिदिनुहोस् भनेर त्यहाँबाट लिएर जानुभएको कथाहरू पनि उल्लेख गरिएको छ। त्यही अनुसार सकेको उपहार दिने भन्न खोजिएको, जस्तो सकिन्छ सम्भव छ त्यस्तो उपहार दिने र त्यसलाई स्वीकार गर्ने चलन पनि रहेको छ। र तत्पश्चात यो टिका लगाउने साइत चाहिँ कति बजे भन्दाखेरि बिहान 11:39 उपयुक्त साइत रहेको छ। यति बेला हजुरहरूले टिका लगाउन सक्नुहुन्छ। सुन्दर समय भनेको यो समय रहेको छ। यस बेलामा हजुरहरूले लगाउने अनि त्यस पछाडि आफ्नो परिवारसँग रहेर जे जस्तो पकवानहरू बनेका छन् भोजन ग्रहण गर्ने दिदीबहिनीहरूको हातको त्यस दिन विशेष भोजन गर्ने चलन रहेको छ। त्यस कारणले गर्दाखेरि यिनै अनुसार हजुरहरूले पनि गर्न सक्नुहुन्छ। विशेष टिका लगाउने साइत, तिथि, मिति आदि इत्यादि सम्पूर्ण यही भिडियोमा हजुरहरू समक्ष प्रस्तुत गरे। भिडियो कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पनि दिनुहोला। मलाई सब्सक्राइब अवश्य पनि गर्नुहोला भन्दै यो बसाइबाट म पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।